अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। बर्दियाको बार बर्दिया नगरपालिकाका महिला दिदीबहिनीहरूले वनमा खेर भएर जाने सालको पात सङ्कलन गरेर दुना टपरी उद्योग सञ्चालनमा ल्याएका छन्। बार बर्दिया नगरपालिका वडा नम्बर 7 का मध्यवर्ती सामुदायिक वनका उपभोक्ता महिला दिदीबहिनीहरू घर नजिकै रहेका सामुदायिक वनबाट सालको पात सङ्कलन गरी दुना टपरी बनाई बिक्री गर्न थालेका हुन्। आर्थिक अवस्था कमजोर भएका 10 जना दिदीबहिनीहरूको समूह बनाई दुना टपरी बनाउने काममा जुटेका हुन्।
हामीले अहिले यो डुना टपरीको 5 दिने तालिम गरेर नगरबाट 5 दिनको तालिम हामीलाई दिनुभयो भने ओडाबाट हामीलाई डुना टपरीको एउटा मेसिन दिनुभएको छ। हामीले अब अहिले हामी 10 जनाको ग्रुप छौँ। 10 जनाको ग्रुपमा हामी डुना टपरी बनाइरहेछौँ।
सन्तुष्टि त सर बढ़िया लागल। यहाँ सीख के बेरोजगारी फे बाटी, काम फे पाइल बाटी। हमरे यी काम करके अपन घर खर्चा ढाप कह के आइलाटी।
महिलालाई नगरपालिकाले तालिम र वडा कार्यालयले दुना टपरी बनाउने मेसिन उपलब्ध गराएर सहयोग गरेको छ। प्लास्टिक तथा फाइबरजन्य वस्तुहरूलाई निस्तेज गरी स्थानीय वनमा खेर गइरहेका सालको पातको उपयोग गरी रोजगारी सृजना गर्ने उद्देश्यका साथ वडा कार्यालय अगाडि बढेको छ।
हामीले चाहिँ अब यो खेर गइरहेको पातलाई नै सदुपयोग गर्नुपर्छ र हामीले यो फाइबरले चाहिँ मानिसको जीवनमा चाहिँ तातो चिज खाँदाखेरि त्यसले धेरै केमिकल भएको हुनाले त्यो असर गर्ने भएको हुँदा हामीले चाहिँ अब यो चोखो मानिने सालको पात पूजामा पनि चल्ने र भोज भत्यारदेखि लिएर हरेक उसमा चाहिँ राम्रो भएको हुनाले हामीले चाहिँ ओडाकै पहलबाट एकदमै हामी लागिरहेछौँ।
स्थानीय पालिकाको सहयोगसँगै मध्यवर्ती सामुदायिक वनका उपभोक्ता तथा सदस्य महिलाहरू घरको कामबाट बचेको समयको सदुपयोग गर्दै आय आर्जनका लागि दुना टपरी बनाइरहेका हुन्।